सर्वप्रथम त बार्सिलोनाको बेस्ट लेफ्ट विङ्गर रोनाल्ड अराउखोको लागि हामी ताली बजाउँ। त्यो रोनाल्ड अराउखो नै थियो जसले लेफ्ट विङबाट एउटा न्यारो सट लिएको थियो, गोलकिपरले ब्रिलियन्ट सेभ गरेको थियो। त्यसपछि एउटा क्रस गरेको थियो जुन चाहिँ समहाउ एरिक गार्सियाको गोलमा एन्ड भयो, जुन इक्वलाइजिङ गोल पनि थियो। अनि लेटर पार्ट अफ the गेममा एउटा हेडिङ गोल पनि गरेको थियो। त्यही भएर रोनाल्ड अराउखोको लागि एउटा एप्रिसिएसन। त्यसपछि एरिक गार्सिया, एरिक गार्सियाको लागि म केही भन्दिनँ, जस्ट यो भिडियो हेर्नुहोस्।
The ultimate needle mover, the head of the table, the tribal chief, in God mode himself, Roman Reigns.
Zone गार्सियाले पनि हिजो कसरी एउटा गोलकिपर एक सेकेन्डमा प्राइम नयरबाट क्यारियसमा चेन्ज हुन्छ भनेर प्रुभ गरिदियो। त्यो अगाडि आएर रोक्दाखेरि त मलाई प्राइम नयरकै झल्को आएको थियो, तर एक सेकेन्ड पछि जुन पास गर्यो नि, टोटल क्यारियस लेभलको। तर हाम्रो पुकी गोलकिपर हो जोन गार्सिया, सिजनको स्टार्ट राम्रो भएको छ। Mistakes are part of game हो, अब मिस्टेक दोहोरिँदैन। त्यही भएर हामी अलिकति ब्रेथ गर्ने स्पेस चाहिँ दिन्छौँ जोन गार्सियालाई, धेरै क्रिटिसाइज गर्दैनौँ। अब कुरा गरौँ ड्यानी अल्मोको। ओ my God brother, कसरी खेल्यो ड्यानी अल्मोले यार पुरै 90 मिनट। प्लिज कसैले मलाई सम्झाइदियो, ड्यानी अल्मोले पुरै 90 मिनट कसरी खेल्यो? फर्स्ट हाफमा बार्सिलोनाले मिडफिल्डमा चाहिँ कन्ट्रोल गर्न सकिरहेको थिएन, त्यही कारणले गेम केओटिक भइरहेको थियो। स्पेसल्ली एउटा स्ट्राइकर खेलाएको थियो ओभिडियोले, एउटा रेन्डोन भन्ने, जुन चाहिँ हल्क लेभलको फिजिक्यालिटी भएको स्ट्राइकर, जसले चाहिँ हाम्रो मिडफिल्डर र सेन्टर ब्याक रोनाल्ड अराउखोलाई बिजी राख्ने काम गरिरहेको थियो। त्यही भएर कन्ट्रोल ल्याउनको लागि सेकेन्ड हाफको सुरुमै फ्रेङ्की डियोङलाई इन्ट्रोड्युस गर्छन् मार्क क्यासाडोको ठाउँमा, अनि गेम चेन्ज हुन्छ। फ्रेङ्की डियोङले पछि गएर एउटा एसिस्ट पनि कुक गर्छन् होइन। फ्रेङ्की डियोङ र पेड्रीले जुन अरा फार्मिङ गरे नि पछि भएपछि, त्यो चाहिँ एकदमै बबाल थियो। एरिक गार्सिया हाम्रो बार्सिलोनाको डिफेन्सको भालभेडे भएको छ क्या, जुन पोजिसनमा पनि खेल्न सक्ने, आएर गोल पनि स्कोर गरे, इक्वलाइजिङ गोल। अनि सेकेन्ड गोलमा लेवान्डोस्की, जसको चाहिँ त्यो चाहिँ ब्रेड एन्ड बटर फिनिस हो क्या स्ट्राइकरको, एउटा प्रोपर स्ट्राइकरको, जुन चाहिँ फेरान टोरेसले पनि गर्न सक्थेन। लेवान्डोस्कीको एउटा ब्रेड एन्ड बटर फिनिस, एकदम मिठो सुन्दर गोल भयो, हेडिङ गोल। थर्ड गोल रोनाल्डो अराउखोको मार्कस रासफोर्डको असिस्ट। पछिल्लो चार गेममा र मार्कस रासफोर्डको I guess दुई गोल चार असिस्ट छ र राम्रो सुरुवात गरेको छ रासफोर्डले पनि। फर्स्ट हाफमा पनि एउटा पोजिटिभ प्लेयर भनेको मैले रासफोर्ड र पेड्री मात्रै भेटेको थिएँ, अनि एरिक गार्सिया। त्यही हो, बार्साले ओभरअल राम्रो गेम खेलेको छ। नेक्स्ट गेम भोलि एथलेटिको म्याड्रिडसित रियल म्याड्रिडको गेम छ, म्याड्रिड डर्बी। त्यो गेममा अब रियल म्याड्रिडले पोइन्ट ड्रप गर्छ कि गर्दैन, त्यो हेर्न इन्ट्रेस्टिङ हुन्छ। म पनि हुनेवाला छु, तपाईँहरू पनि हुनेवाला छ। र भोलिको म्याचको लागि एउटा स्पेसल स्टिपुलेसन म राख्नेवाला छु आफ्नै लागि, त्यसको लागि भोलिको भिडियो हेर्नु होला तपाईँहरू है।